जीवनमा के भइरहेको छ बिर्सिनुहोस् मण्डली, र उहाँलाई एकैछिन उचाल्नुहोस्, उहाँको नामलाई उचाल्नुहोस्, प्रशंसा दिनुहोस्। तपाईँ जति प्रशंसा दिनुहुन्छ त्यति छुटकारा आउँछ। जति उहाँलाई उचाल्नुहुन्छ त्यति हामी उचाल्नुहोस् मण्डली, नरोक्नुहोस्, नरोक्नुहोस्। Jesus. Oh, Jesus, hallelujah, hallelujah, Lord, hallelujah. Oh, Jesus. Jesus. आराधना, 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 येशूलाई आराधना, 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 येशूलाई। म रोकिँदिन, म रोकिँदिन गर्न तपाईँलाई आराधना। म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 Jesus, आराधना, आराधना, येशूलाई। म रोकिँदिन, म रोकिँदिन। नरोक्नुहोस् मण्डली, उचाल्नुहोस्। Yes, Lord Jesus. आराधना। म रोकिँदिन, म रोकिँदिन गर्न तपाईँलाई आराधना। हामी भनौँ आराधना, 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 येशूलाई आराधना। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमा।
जति उहाँलाई उचाल्छौँ, जति उहाँको प्रशंसा हामी गर्छौँ, त्यति हाम्रो हृदयको चोटहरू निको हुन्छ, शरीरमा लागेको चोटहरू निको हुन्छ। जीसस, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घाउ हृदयको निको हुन्छ। आत्मा र निको हुन्छ। साँच्चै नै प्रभु, हामी गर्छौँ प्रभु, तपाईँको नाउँलाई उचाल्छौँ, तपाईँको मिठो नाउँलाई, सिद्ध नाउँलाई, महान नाउँलाई, शक्तिशाली नाउँलाई जब हामी उचाल्छौँ, प्रशंसा गर्छौँ, साँच्चै नै प्रभु, हाम्रो आत्मा र शरीरको रोगहरू चाहिँ निको हुन्छ प्रभु, निको हुन्छ प्रभु। चोट लागेकोहरू निको हुन्छ प्रभु। निको हुनुहोस्, क्षमा गर्नुहोस्, निको हुनुहोस्, त्यो आत्माको रोगहरू निको पार्नुहोस्, शरीरमा निको हुनुहोस् मण्डली। केवल उहाँको नाउँलाई उचाल्नुहोस्।
र परमेश्वरलाई महिमा होस् है। हामी साँच्चै नै देवरा आन्टीको जीवनको लागि हामी उहाँलाई धन्यवाद चढाउँछौँ। उहाँलाई नचिने भुटानमा कोही पनि छैन है। अनि उहाँको जुन चाहिँ गवाही एकदम पावरफुल छ है। बिमार अवस्थामा एकदमै मृत्युको मुख पर्दाखेरि परमेश्वरले उहाँलाई चङ्गाइ गर्नुभयो। अनि प्रभुले उहाँलाई साँच्चै नै धेरै आशिष दिनुभएको छ। अनि हामी उहाँको लागि निश्चय प्रार्थना गर्नेछौँ। र मेरो आज विषय चाहिँ प्रार्थना गरिरहेको थिएँ अनि मैले के वचन भन्नुपर्छ भनेर प्रभुले म यही वचनदेखि नै मैले प्रायः है तपाईँलाई भन्दै आएको यो पहिलो सामुएल, यो दोस्रो सामुएलको 11 अध्यायको दाउद, बेतसेबा र उरियाको विषयमा हामी सुन्दै आएको छौँ है, धेरै नै हामी सुनेका छौँ। हामी यो यहाँबाट एक दुईवटा कुरा भन्न चाहन्छु। अनि मलाई यसमा नयाँ प्रकाश पाएँ कि यो के भन्दा हामी सबैलाई थाहा छ, दाउद राजा त एकदमै एउटा परमेश्वरलाई हृदयले खाएको व्यक्ति, एकदमै परमेश्वरले यति साह्रो मन पराएको व्यक्ति। अनि ऊ है सानोदेखि नै परमेश्वरको उपस्थितिमा रहने व्यक्ति। उसले भालुहरू सिंहहरू मारेको थियो, उसको गवाही बलियो थियो। अनि उसले समय आयो, उसले समय गोलियतलाई पनि मार्यो। अनि उसलाई धेरै खेदो भयो है, खेदो भयो है, तपाईँलाई थाहा छ, सबैलाई हामी सबैलाई थाहा छ। अनि पछि एउटा राजा भयो। अनि यो यस्तो समय भयो कि है यो वचनले भन्दछ, वर्षको सुरुमा जब राजाहरू है युद्ध गरेर लडाइँ गर्न जान्थे, ऊ त्यो मजाले बसेर घरमै बसेर रमिता हेर्न थाल्यो। यो चाहिँ एउटा कस्तो भन्दा थियोलोजियनहरू भन्छ, त्यति बेला चाहिँ दाउदको उमेर चाहिँ 48 इयर्स थियो अरे, 48 एक्सपिरियन्स गरेर हो। अनि भजन पनि धेरै भजनहरू दाउदले लेखेको हामी पढ्छौँ। परमेश्वरले उहाँलाई महान रूपले चलाउनु भयो। तर एउटा दुःखको कुरा चाहिँ एउटा यस्तो कुरा आएको, उसको एउटा बाहिरको गोलियतलाई मार्यो, भित्रको गोलियतलाई चाहिँ मर्न सकेको थिएन। हेर्नुहोस् है, जब हामी अल्छी गर्छौँ है, हामी लड्छ, तपाईँ मेरो प्रत्येकलाई लडाइँ छ। अनि के भन्दा चाहिँ है हामी देख्छौँ कि यहाँ उसो बसेर हेर्दा गर्दा चाहिँ रमिता हेर्दा गर्दै उसले एउटा स्त्री नुहाइरहेको देख्यो। अनि उसलाई हेरिरह्यो, उसले उसको नजर राम्रो भएन, उसँग व्यभिचार गर्यो।
अनि त्यति मात्रै गरेन, उसको लोग्नेलाई पनि पछि उसले कस्तो कस्तो गरेर मारिदियो है। एकदमै एउटा कस्तो भएर चिठी लेख्यो, यो मान्छेले त एकदमै युद्धको मुखमा राखिदिनु, जहाँ एकदमै लडाइँ हुँदैछ ती मात्रै विथड्र गर्नु। बिचरा है उरियाले आफ्नै डेथ सेन्टेन्स लेखेर क्या थाहा छैन उसलाई के लेखेको छ, त्यो लेखेर लाँदैछ है। अनि पछि मर्छ। अनि मलाई लाग्छ त्यति बेला उसलाई के पनि भएन, तर परमेश्वर सबै कुरो देख्नुहुन्छ। आमेन। परमेश्वर नातान अगमवक्तालाई भन्नुभयो अनि त्यसको कन्फ्रन्ट गर्नुभयो। यसो हेर्दाखेरि कस्तो लाग्छ भन्दा मलाई चाहिँ नाथानको अर्थ चाहिँ एउटा नाथानको अर्थ गिफ्ट अफ गड, परमेश्वरको एउटा गिफ्ट। अनि परमेश्वर गिफ्ट त्यहाँ एउटा पवित्र आत्मा अभिषेक, जब हामी पवित्र आत्मा हामीलाई भन्नुहुन्छ नि, उहाँले मधुर आवाजमा भन्नुहुन्छ क्या, छोरा यो ठिक छैन, छोरी यो ठिक छैन भन्दा हामी उहाँको आवाज सुन्नुपर्छ। हामीले उहाँको आवाज सन्ताप दिनु हुँदैन, पवित्र आत्मा सन्देश दिने काम हुँदैन। हेर्नुहोस् है, अब मैले भन्ने चाहेको चाहिँ कस्तो भन्दा दाउदले हो प्रस्ताव गर्यो है, प्रस्ताव गर्यो है, मैले लामो हुन्छ जान्दिनँ, तर के भयो भन्दा चाहिँ त्यसको नतिजा चाहिँ भोग्नु पऱ्यो। त्यो सानो नानी मऱ्यो है, अनि पछि देख्छ अमन भन्ने यसको छोरा मऱ्यो, अब्सलोम मऱ्यो, एदोनिजा मऱ्यो, चारवटा मऱ्यो। यताबाट एदोनिजा, यता उरिया मात्रै मऱ्यो, यताबाट चारजना मऱ्यो। परमेश्वरले त्यही कस्तो भन्दाखेरि पाप त छ भयो, अनि त्यो व्यभिचारको सिलसिला चाहिँ भइ नै रहेको छ, सन्तान चल्यो। प्रियहरू, जब मान्छेले पाप गर्छ नि, यसलाई हल्का लिनु हुँदैन। हामी नयाँ नयाँ दृष्टिमा चाहिँ प्रभुले क्षमा गर्नुहुन्छ। अनि मैले भन्न चाहेको चाहिँ पाप साखीलाई चाहिँ गर्नु हुँदैन। अनि मलाई कस्तो लाग्छ भने यसो हेर, अस्ति मैले सोमबारको सेवामा घरमा यो सेवा है, घरमा सेवा है, मैले यसरी सेयर गरेँ। दोस्रो सामुएल हेर्नुहोस् है, दोस्रो सामुएलमा 21 अध्यायमा अब यो घटना चाहिँ बेत्सेबाको है घटनाभन्दा पहिलाको दाउद एकपल्ट भन्दाखेरि नयाँ नियमको दृष्टिकोण चाहिँ एउटा कस्तो भन्दा आत्मिक युद्ध गरेर चर्च, आमेन, एकदम विजय क्रिस्चियनको यो चाहिँ भयो। आफ्टर बेत्सेबा चाहिँ कम्प्रोमाइज चर्च, कम्प्रोमाइज चर्च। हेर्नुहोस् है, मण्डलीमा मण्डली तपाईँ हामी नै मण्डली हो। जब हामीहरू कम्प्रोमाइज हुन्छ, हामी आत्मिक युद्ध गर्न जाँदा चाहिँ हामी त हार्छौँ। यहाँ देख्दछौँ, हेर्नुहोस् है, दोस्रो सामुएलमा 21 अध्याय मैले अचम्मले यो घटना पढेँ क्या। अब हेर्नुहोस् है, 15 पदमा फेरि एकपल्ट पलेस्तीन इजरायलीहरूको बिचमा लडाइँ चम्क्यो। दाउद र तिनका मानिसहरू लडाइँ गर्न झरे, तर तिनी पलेस्तीसँग लडाइँ गरिरहेका थिए। तब तिनी साह्रै क्लान्त भए, एकदमै थाक्यो। के भएछ अरे, यो मान्छे भयङ्कर मान्छे हो है, यो मान्छेले गोलियतलाई मारेर एकै ढुङ्गामा एकदम नकडाउन गरेको हो। त्यहाँदेखि के भयो अब तिनको खास त्यहाँ तब बनो को थियो त्यहाँदेखि गोलियतको भाइ। हेर्नुहोस् है, गोलियतको भाइ आयो, झन्डै मार्यो दाउदलाई। त्यही दाउद जस्तै परमेश्वरको नाममा म आउँदैछु, तल तेरो म शिर ढाल्दैछु, चरालाई खोज्नेछु भने त्यही दाउद सेकेन्ड टाइम वार गर्न आउँछ। यति बेला के भयो हेर्नुहोस् है, तिनले तौरा भेटेको थिए, दाउदलाई पक्रेर बन्दै लागेका थिए। त्यस बेला सरुयाको छोरा अभिषय दाउदलाई सहायता गर्न आए। हेर्नुहोस् है, चर्चमा के भने हामी आत्मिक हतियार गर्छौँ है, सबै छातीपत्र लाउँछौँ, जुत्तामा है सोफा जुत्ता लाउँछौँ, ढाल हुन्छ, सबै हुन्छ। ढाड चाहिँ हुँदैन। ढाड तपाईँ मेरो हामीले प्रार्थना गर्नुपर्छ, होइन? यसकारण मण्डलीमा आउनुपर्छ, हामी चर्चमा कभरिङमा बस्नुपर्छ। प्रियहरू हो, हेर्नुहोस् है, ढाडमा के पनि छ हतियार। इफिसी 6:10 हेर्नुहोस् है, ढाड छैन। ढाड तपाईँ मलाई है, हामी एकादशमा प्रार्थना, एकादशमा बचाउँछ, आमेन। दाउद झन्डै मऱ्यो थियो, वचन भन्छ भयङ्कर दाउद है, भयङ्कर योद्धा मान्छे। के भयो दाउदलाई होइन? दाउद भयङ्कर हो त, गोल एकै सानो केटा थियो, 16 वर्षको केटा थियो, थोलै चाहिँ आँखा रातो गाला रातो भएको यति ढालिदियो एकै खेपा। सानो चाहिँ उसले के अरे वस्त्रहरू लाउनु सकेन, चाहिएन, सिम्पल यसरी घुमेत्राले ड्याम ड्याम मारिदियो। त्यहाँ परमेश्वरको अभिषेक थियो, परमेश्वरको अभिषेक थियो। हेर्नुहोस् है प्रिय, जब अभिषेकमा प्रार्थना हुन्छ नि ठुल्ठुलो राक्षसहरू ढल्छ। जब अभिषेकमा प्रार्थना हुन्छ नि राक्षसहरू ढल्छ। जब अभिषेकमा प्रशंसा हुन्छ नि होइन, त्यहाँ के हुन्छ? प्रभुको ठुलो काम हुन्छ। हामी एक्सपिरियन्स थियो, के थियो? झन्डै मारिदियो अरे। तपाईँले हेर्नुहोस् है 19 पद गेबका पलेस्तीय छ अर्को लडाइँमा है बेतलमा गरिएका छोरा एलालाई गातको गोलियत मारे, अर्को गोलाई त्यहाँदेखि हेर्नुहोस् है 22 पद, यी चारजना राक्षसहरू जस्ता मानिसहरू रपाईका सन्तान गातका बस्ने थिए, ती सबै दाउद र तिनका मानिसहरूद्वारा हातबाट मारे। दाउदले चाहिँ के गोलियत मार्यो, चारजनालाई अरूले मार्यो। दाउदले जब है यसरी हामी वचन सुनिरहेको छौँ, गोलियतले मार्दाखेरि 5वटा ढुङ्गा ल्यायो है। धेरैजना थियोलोजियनले भन्छ, बाइबल विद्वान भन्छ, गोलियतलाई मात्रै मार्दिनँ, चारजना तेरो भाइलाई मार्छु भनेको नि। अनि ढुङ्गा त चिल्लो चिल्लो थियो अरे, ढुङ्गा त चिल्लो चिल्लो ढुङ्गा थियो अरे क्या। कहाँ भने खोलाको छेउमा। एउटा खोलाले के देखाउँछ? पवित्रता अभिषेक, जीवनको नदी देखाउँछ। ढुङ्गाले के देखाउँछ भने हामी जीवित पत्थरहरू। हामी जब यहाँ ढुङ्गा ढुङ्गा ठोकिन्छ नि यसरी चाहिँ खोलाको ढुङ्गा के हुन्छ भने मजा दर्शन ढुङ्गा चाहिँ मजाको हुन्छ, चिल्लो हुन्छ। मेरो घरमा दुईवटा छ, म नुहाउँदाखेरि कता मार्छु, चिल्लो ढुङ्गाले कता मार्छु ढुङ्गाले। त्यस्तै हो, मण्डलीमा कोही बेला भनाइहरू आउँछ, सायद हामी मिल्दैन होला, जब हामी ठोकिन्छ हामी चिल्लो हुन्छ, पवित्र आत्मा चिल्लो हुन्छ। हामी मटकेमा जस्तो। अनि यहाँ है पहिलो दोस्रो सामुएलको अगाडि जाउँ कि, अनि भने फेरि एक पद हेर्नुहोस् है, त्यहाँ भन्दैछ है दाउदले के भन्छ है, तिनले अम्मोनलाई ध्वंस पारे रब्बालाई घेरे, तर दाउद चाहिँ यरूशलेममै गरे। दाउद चाहिँ ठिकै छ, तर बट इङ्ग्लिसमा बट कि मैले के अरे एनकेजी पढ्दै थिएँ, बिहान बाइबल पढ्छु, बिहान उठेर त्यही पढ्छु, एनकेजी पढ्छु, त्यो बाइबल यो पढ्छु, इङ्ग्लिसमा बट त बी क्यापिटल बी लेखेको छ, बियुटी बट भनेको दाउदले त ए ध्वंस गरे, बट के भयो अरे दाउद यरूशलेममा ढुक्कसँग बसे, रमिता हेर्नु गयो। प्रियहरू, हामी रमिता हेर्ने क्रिस्चियन नहौँ, हामी लडाइँमा छौँ। हाम्रो कालिम्पोङमा धेरै आन्दोलन भयो। मेरो अफिस त्यहाँ बजारमै थियो है, अब जुलुसहरू पुरा हुन्थ्यो। सधैँ म यसो खिर्की छेउबाट यसो हेर्थेँ क्या, जुलुसहरूलाई कराएर है। एक दिन त यसो मान्छेले मलाई हेरेँ कि रमिता यिनीहरूलाई साथ देऊ अरे कि, त्यहाँदेखि हेर्नु छोड्यो मैले, त्यहाँदेखि हेर्नु छोडेँ, रमिता यिनीहरूलाई साथ मलाई भनेको नि बुझेँ मैले, ए रमिता हेर्नु हुँदैन रहेछ, त्यहाँ जानु भएन, त्यहाँदेखि जानु छोडेँ हो, पुरा कराउँथ्यो, त्यहाँ जानु त्यहाँ हेर्नु छोडेँ। प्रियहरू, आज हामी सिम्पल कुरा है, प्रार्थना भइरहेछ, सङ्गति भइरहेछ, चर्च भइरहेछ, तपाईँ हाम्रो हरेकको भूमिका छ हेर्नुहोस् है। अनि यसो हेर्दाखेरि चाहिँ पहिलो राजामा है, जाउँ न पहिलो राजामा त्यही दाउद है, एक अध्यायमा बस्छ, बिहान पढिरहेको वचनबाट मलाई प्रकाश आयो क्या त्यहाँबाट नि, मैले कहिले पनि प्रचार गरेको थिइनँ। अनि पहिलो राजा एक अध्यायमा चाहिँ है दाउद बुढो हुन्छ, दाउद है परमेश्वरको भक्तजन। अनि दाउद होइन यसो एक अध्याय 1, 2, 3 चाहिँ म आत्मिक त्यो तर भन्दैछु है, तपाईँलाई मैले फिजिकली भनेको होइन मैले है। तब दाउद राजा साह्रै वृद्ध भयो, अब तिनलाई लुगा ओढाइदिँदा तिनी पनि तातिँदै थिए। यसै कारण तिनका सेवकहरूलाई तिनलाई भने, यसो भने, हजुरको स्याहार सुसार र हजुरको देखरेख गर्दा निम्ति कुनै एउटा कुमारी हामी खोज्छौँ जसले हजुरलाई ताने गरेर सोधोस्। तब सारा इजरायलभरि देशभरि सुन्दरी कुमारी खोज्दा तिनीहरूले सनमी अभिषेकका भेटाए र तिनी राजाका कारण ती अत्यन्त सुन्दर थिइन्। तिनीको राजा स्याहार सुसार गरे देखरेख गरे, तर राजाले तिनीसँग सम्भोग गरेनन्। यदि कस्तो त ग्लोरिफाइड चर्च। परमेश्वरको वचन भन्छ आत्माको भरमा एउटा तिम्रो शरीरको अभिलाषा पुरा गर्दा आमेन, पवित्रको अभिषेक चाहिन्छ। यदि कस्तो छ भन्दा पहिला चर्च थियो भिक्टोरियस चर्च थियो, बिचमा त कस्तो कम्प्रोमाइज भयो, पापसँग खेला चाहिँ गरे, हार्यो, झन्डै मऱ्यो। यो त्यो हुन्छ प्रभु घरमा जाने भने त ग्लोरिफाइड भयो। प्रियहरू, जब हामी प्रभुलाई ग्रहण गऱ्यौँ नि, हामी जस्टिफाइड भयो, धनी भएको छौँ। अनि हामी त्यो कस्तो भन्दा चाहिँ सेङ्टिफिकेसन प्रोसेसमा छौँ, पवित्रीकरण हुँदैछौँ। हामी कोही पनि पवित्र भएको छैन, टोटल्ली भएको छैन। जब हामी प्रिय मर्छौँ त्यति बेला महिमीकरण हुन्छ, ग्लोरिफाइड हुन्छ।
जब संसारमा छौँ, जब सब संसारमा छौँ हामीले धेरै कुरा चिन्ता फिक्री आउँछ, पाप भन्ने कुरा आउँछ। प्रियहरू, जहिले पनि हामीले परमेश्वर अभिषेकको वचनमा लागि बस्नुपर्छ, वचनमा लागि बस्नुपर्छ है। वचनले एफिसी 5:26 भन्छ नि, वचनले नुहाउनुपर्छ अरे नि, वचनले नुहाउनुपर्छ अरे क्या। हामीलाई चाहिँ जिउमा गरम महिना हुन्छ कस्तो हुन्छ, डेली नुहाउनु मन लाग्छ, किनभने शरीरमा कति कतार हुन्छ, यसो नुहाउनुपर्छ। अघि बिहान मात्रै म घरमा यसो फुलमा यसो कोही कोही बेला मलाई म जोस चलाएको भए अम्लिसोहरू यसो निकाल्ने काम गर्छु, पानीमा हाल्छु, उतापट्टि कुनापट्टि छिमेकी त्यहाँ त एउटा गमला रहेछ, लुकेको ठाउँमा रहेछ क्या, त्यहाँ त चरेउले मात्रै छ। म सबै निकालेँ क्या, भरे सानो प्लान्ट रहेछ, सानो प्लान्ट रहेछ, मैले यसो पानी हालिदिएँ है, त्यसलाई म देखिनँ। धेरैचोटि हाम्रो जीवनमा नि चिन्ता फिक्रीहरूले चाहिँ गर्दा हामीलाई आत्मा निभाउनु खोज्छ। हामी चिन्ता फिक्री त्यति साह्रो सोच्छौँ कि बाहिर परमेश्वरको वचनमा ध्यान दिँदैनौँ, हामीले चिन्ता फिक्री गर्नुपर्छ नि। अनि बाइबलले भन्छ नि है, म सानो हामी गीत गाउँछ नि, यो साना दियो इसोको है जलिरहन दियो है, शैतानले यसलाई खोज्छ कि हाम्रो आत्मालाई चाहिँ जहिले झ्याप्पै पार्नुपर्छ। अनि पुरानो नियममा चाहिँ मन्दिरमा त्यो मिनोरा 7वटा है क्यान्डल स्टिक त्यो तेल हालेर बाल्थ्यो, कन्टिन्यू बाल्थ्यो 24 घन्टा। अनि भन्छ बिहान चाहिँ त्यसको चाहिँ के हुन्छ अरे, सलगहरू मिलाउँथ्यो अरे क्या, काट्थ्यो अरे, काट्थ्यो काट्थ्यो। किन भन्दा चाहिँ के हुन्छ त्यो चाहिँ त्यो सलगहरू काट्थ्यो अरे। त्यो चाहिँ केले काट्नुपर्छ भन्दा परमेश्वरको दुई धारे तरवार वचन, आमेन। हरेक दिन हामी वचन पढ्नुपर्छ। अनि के हुन्थ्यो अरे, बलिदान गरेको भने त्यो खरानी हुन्थ्यो अरे, खरानी सधैँ तिनीहरूले निकालेर फ्याँक्नु पर्थ्यो अरे। प्रियहरू, तपाईँलाई म सिम्पल कुरा भन्ने कुरा होइन, परमेश्वरको वचन जब पढ्दैनौँ के हुन्छ त त्यति बेला शैतानले एट्याक गर्नु सजिलो पर्छ, एट्याक गर्नु सजिलो पर्छ। यसो वचन पढ्दै गर्दाखेरि यो न्यायकर्तामा हामी यसो एउटा घटना देख्छौँ कि यसो है, कस्तो हो भन्दा 2 अध्यायमा हेरौँ, न्यायकर्ता 2 अध्यायमा कस्तो हुन्छ यो घटना पाउँछौँ कि यो भनेछ है, वचन भनेछ, परमेश्वरले वचन यसरी भनेछ है, परमप्रभुको दूत गिलगाल र बकीमा उक्लेर आए र भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आएँ, मैले तिमीहरूलाई पिता पुर्खाहरूलाई दिन्छु भनी शपथ खाएको यस देशमा ल्याइ पुऱ्याएँ। जुन करार मैले तिमीहरूसँग गरेका थिएँ त्यो म कहिले भङ्ग गर्नेछैन। अब तिमीहरूले पनि देशका मानिसहरूसँग करार नबाँध्नु, तिनीहरूलाई तिनीहरूको वेदीहरू भत्काइदिनु भनी मैले भनेको थिएँ, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हो, म हेर मैले तिमीले के गर्यौ। अनि 3 पद, यसैले मैले भने म तिनीहरूलाई तिमीहरूका सामनेबाट धपाउने छैन, म तिमीहरूलाई भरमाउने छन्, तिनीहरूका देवतालाई तिमीहरूलाई पास्टोमा पार्नेछन्। अनि भन्न चाहेको चाहिँ जब इजरायलहरू देशमा चाहिँ इजरायलहरूले कम्प्रोमाइज गर्यो तब के भयो भने शत्रुले आक्रमण गर्यो। जब उनीहरूले प्रस्ताव गर्यो परमेश्वरले फेरि पनि के भन्छ जजेसहरू न्यायकर्ता खडा गर्नुभयो, देशमा शान्ति भयो अरे। परमेश्वरले विभिन्न है न्यायकर्ताहरू खडा गर्नुभयो, शान्ति भयो, फेरि कम्प्रोमाइज भयो, त्यहाँनिर के भने छिमेकीले उनीहरूलाई दबाए, अपरेसन भयो, अपरेसन। त्यहाँदेखि फेरि प्रस्ताव गर्यो रुयो, परमेश्वरले फेरि पनि के भन्यो भने न्यायकर्ता खडा गर्नुभयो। साइकल भइबसेका प्रस्ताव गर्छ, परमेश्वरले छुटकारा दिन्छ, देशमा शान्ति हुन्छ, फेरि पाप गर्छ, थिचोमिचो गर्छ, अनिकाल हुन्छ है, उनीहरू सहायतालाई पुकारा गर्छ, त्यति भइबस्छ सर्कल क्या। अनि परमेश्वरले भन्नुहुन्छ है, यहाँ के भन्दैछ भन्दाखेरि है, परमेश्वरले चाहिँ कस्तो हो अरे त्यो कुरा चाहिँ रुचाउनु भएन। परमेश्वर चाहिँ प्रभु चाहिँ अनुग्रहकारी हुन्छ, जब प्रस्ताव गर्छ प्रभुले अचम्म काम गर्नुहुन्छ। आमेन। प्रभुले सहायता गर्नुहुन्छ। मैले भन्न चाहेको कुरा कस्तो भन्दाखेरि है, प्रियहरू, तपाईँहरू मलाई देख्छौँ जब इजरायलहरूले जब विभिन्न है अगमवक्ताद्वारा उनीहरू चेतावनी दिँदै दिँदै आयो, 177 विषयमा के भयो भने पहिला सुरु इजरायललाई चाहिँ अस्सुरीहरूले कैद बनाएर लग्यो। इजरायलमा चाहिँ अब परमेश्वरको महिमा छैन, किन भन्दा पाप गर्यो भने त्यो चाहिँ हाम्रो लागि इक्जाम्पल है, पढ्यो नि 586मा चाहिँ कस्तो भन्दा बेबिलोनियनहरूले कैदमा लग्यो। बिचरा राम्रो मान्छे पनि गयो है, जस्तै अब दानियलहरू पनि गयो, शद्रक मेशकहरू पनि गयो। किन भन्दा किन कैदमा पऱ्यो भन्दा चाहिँ जब राजाहरूले चाहिँ के भन्थ्यो, पाप गरेको थिए, उनीहरूले यसरी अन्य देवता पुजे, परमेश्वरलाई लताए, त्यो देशमा सराप आयो, उनीहरू पनि जानु पऱ्यो। अनि मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दा चाहिँ है, जब उनीहरूले पश्चाताप गर्यो, पाप यसरी गर्यो, परमेश्वरले उनीहरू जीवनमा अचम्म काम गर्नुभयो। यसकारण मैले भन्न चाहेको कुरा चाहिँ कस्तो भन्दाखेरि परमेश्वर है, हामीलाई परमेश्वर सबै कुरा देख्नुहुन्छ। अनि पहिलो कोरिन्थी 10:12 सिधा भनेको छ, यसकारण म खडा छु भन्नेले जसले विचार गर्छ त्यो होसियार बसोस्, त्यो न त त्यो लड्छ। फेरि जुन चाहिँ एउटा यो शरीरको अभिलाषाको कुराहरू छ नि, अस्ति पास्टर मुनाले पनि भन्नुभयो पहिले यूहन्ना 2:16बाट। मैले भन्न चाहेको कुरा चाहिँ यो कुराले कस्तो भन्दाखेरि संसारमा एकदमै डरको प्रभाव परेछ, धेरै है परिवार टुटेको छ है, धेरैको जीवनमा यसरी कस्तो भन्दा नि बदनाम भएको छ, धेरै ठाउँमा अशान्ति भएको छ, परिवार टुटेको छ है। मैले भन्न चाहेको थिएँ प्रभु येशूले भन्नुहुन्छ मत्ती 5:28 है, एकदमै यो वचन भयो है, यसरी देख्छौँ हामी, यसरी भन्नुभएको छ है, यहाँ भन्दछ 27बाट, तिमीहरूले यसो भनेको सुनेको छ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु जसले कोही स्त्रीलाई खराब इच्छाले हेर्छ त्यो अघिबाट त्यसले हृदयमा व्यभिचार गरिसकेको हुन्छ। अब नयाँ नियमको दृष्टिमा त हेर्नुहोस् है, यहाँ थिङ्किङमा छ, पुरानो नियममा चाहिँ व्यभिचार नगर, हत्या नगर, यस्तो नगर भन्दै थियो, टक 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 गरेर। यहाँ नयाँ नियममा चाहिँ के मनको परिवर्तन हुनु पर्यो, भित्र रिन्यू हुनु पर्यो। पहिले नियममा भनेको छ जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो। हेर्नुहोस् है, हत्यारा भन्दा मर्डरै गर्नु पर्दैन। हेर्नुहोस् है, यो र प्रभुले भन्नुभयो भने त्यो आँखा त कस्तो भन्छ नि, हामी भन्छ नि eye is the window of the soul, window of soul के प्राणको के यो आँखा है। कोही अब बाइबलमा धेरै लेखेको छ, जस्तै अब अब्सलोम पनि ह्यान्डसम थियो अरे है, दाउद राजा ह्यान्डसम थियो भन्ने लेखेको छ। के भन्छ यो अयुबको छोरी एकदमै सुन्दरी थियो अरे है, अनि एस्तर रानी सुन्दरी थियो है, विभिन्न कुरा त्यसरी लेखेको छ। अब कोही कोही मान्छे सुन्दरी छ यसो हेरेर राम्रो हो, तर त्यो खराब दृष्टिले हेर्दा चाहिँ त्यो चाहिँ लस्टफुल हेर्दा चाहिँ त्यो चाहिँ पाप हो। हेर्नुहोस् है, हेर्नुहोस् है। म अफिसको काम गर्दा है, मैले धेरै वर्ष काम गरेँ। मेरो काम चाहिँ कस्तो भन्दै मैले केटीहरूलाई पढाउनु पर्ने त्यस्तै त्यस्तै भयो सानोदेखि नै। अन्त एक दिन चाहिँ एकजना दाजु आउनुभयो, म भर्खर काममा लागेको थिएँ, 22-23 वर्ष पनि पुगेको थिएन क्या, सानै केटा थिएँ त्यति बेला। उसले के भन्नु भने, ए त्यो त कस्तो भाग्यमानी हो अरे क्या, यस्तो के राम्रो राम्रो दिदीहरू थियो, त्यो सानै केटा थिएँ, म त भर्खर काममा लागेको थिएँ, तैँले पढाउनु पर्छ अरे भने क्या। मैले बुझिनँ कि पछिबाट हो मैले बुझेँ कि यो मान्छेको चाहिँ भित्र व्यभिचारको आदमी हेर, उसको नियत ठिक छैन। हेर्नुहोस् है, कोही कोही मान्छे राम्रो, अब कति राम्रो छ ठिकै भित्रै कुरा हो है, सक्यो। हेर्नुहोस् है, कसै कोही कोही ह्यान्डसम केटा छ कति राम्रो छ त्यो भित्रै कुरा है। म एकपल्ट मेरो वाइफसँग उसको बिहामा कता गएको थिएँ सिक्किममा, उसको सन्तान रहेछ दुईजना दिदी भने यति राम्रो केटीहरू छक्कै पऱ्यो क्या है, कति राम्रो रहेछ है भने त्यो राम्रै हो, तर एकदम घिनलाग्दो पऱ्यो हेर्नु, त्यो चाहिँ व्यभिचार हो। हेर्नुहोस् है, यही नै हो विन्डो सोल। प्रियहरू हेर्नुहोस्, बाइबलले भन्दैछ भित्र हिसाब विचार। हामी जब हामी प्रार्थना गर्छ नि, कोही भाइलाई मन नै पर्दैन है, ऊहरू प्रार्थना सुन्दैन, हामी हार्छौँ, युद्ध हार्छौँ, त्यो प्रार्थना त गरे हुन्छ। मैले धेरै देखेको छु, रिसले प्रार्थना गर्दा देखेको छु। एउटा ठाउँमा है कालिम्पोङदेखि बाहिरै म एउटा प्रचार गर्नु, एकजना अङ्कलले प्रचार गर्नुभयो, भयङ्कर प्रभुले चलाएको। त्यो दिन चाहिँ कस्तो थियो भन्दा युथहरूसँग चाहिँ केमा रिस उठेछ, अङ्कलले प्रचार गर्नुभयो, के भन्यो, यो डाँडा यो भित्ताहरूले सुन्छ होला, तर यो हाम्रो भाइहरूले हेर्दै थियो क्या, फलाम भने पठाएको छ अरे क्या, रिसले प्रचार क्या। मलाई सानै केटा थियो, के भनेको होला भनेर है। हेर्नुहोस् है, त्यो प्रचारमा रिस थियो क्या, परमेश्वर प्रेम थिएन। हेर्नुहोस् आत्मिक युद्ध कस्तो छ। दाउदले फिजिकल्ली युद्ध गर्थ्यो, साँच्चै नै युद्ध छ त। तपाईँहरू मेरो युद्ध त कस्तो आत्मिक छ। आमेन। जब हामी प्रेममा हुँदैन नि के हुन्छ, हामी हार्छौँ। जब हामी प्रेमले हेर्छौँ नि, तपाईँले भूतात्मा निकाल्दाखेरि नि जब प्रेमले आँखाले हेर्नुहुन्छ नि, मैले सिस्टर केराबाट सिकेको, प्रेमको आँखा परमेश्वर प्रभु प्रभु प्रेम दिनुहोस् भन्ने, प्रेम दिनुहोस्, त्यो हेर्दै आँखाले हेर्नुहोस् त भूतात्मा भाग्छ। लभमा पावर छ। आमेन। प्रेममा शक्ति छ।
हेर्नुहोस्, सत्य कुरो। धेरैचोटि हामी कस्तो गर्दा है, मैले सुनेको भुइँतमा निकाल्दा एकजना मान्छे डङ्ग दिँदा दाँत पनि झार्दैछ। त्यो होइन, रिसले होइन, मान्छेसँग रिस छैन, रिस चाहिँ हाम्रो आत्मासँग छ। म पक्का सत्य कुरा यस्तो भएको छ, पुरा सिसु पानी पनि लाग्छ। त्यो होइन, फिजिकल होइन। हाम्रो युद्ध कस्तो आत्मिक छ। हामी जब हामी म्याच्योर हुन्छौँ, आत्मिक तौरले कुनै कुरा हेर्छौँ, तब हामी ज्ञानी हुन्छौँ। हामी ज्ञानी हुन्छौँ। यस कारण मैले भन्न चाहेको कुरा चाहिँ कस्तो भन्दाखेरि, प्रभुले हाम्रो जीवनमा चाहिँ अचम्म काम गर्नुहुन्छ, अचम्म काम गर्नुहुन्छ। यस कारण हरेक दिन हरेक घडी नै हामीले है परमेश्वरलाई हामीले के भन्नुहुन्छ भने परमेश्वरलाई हामी उपस्थित जान्छ। यहाँ हामी अयुब एउटा मिठो वचन लाग्छ मलाई क्या, अयुब है, अयुब पनि एउटा बाइबल विद्वानहरूले भन्छ एकदमै एउटा पुरानो किताब हो भन्छ है। कतिले भन्दा त उत्पत्तिभन्दा पहिला लेखेको हो भन्छ है, तर अयुब विषयमा भन्दैछ क्या, उसले भन्छ अयुब 31:1 कुनै कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले दृढ सङ्कल्प गरेँ। अङ्ग्रेजीमा कभनेन्ट गरेँ, I covenant. हेर्नुहोस् है प्रियहरू, हाम्रो आँखा हेर्नु कस्तो छ? जब कुनै मान्छेलाई हामी हेर्छौँ, परमेश्वरको प्रेमले हेर्छौँ कि म कोही बेला अब अफिसमा काम गर्दैछु, हाट बजार हेर्थेँ क्या, है काम नहुँदैछ बाइबल पढ्थेँ, यसो प्रार्थना गर्थेँ क्या, प्रभु यहाँ कतिजना मान्छेहरू है नरक बन्न जान्छ होला है, नरक बन्न जान्छ, प्रभु आशिष दिनुहोस्, ब्लेस गर्नुहोस् यसरी भन्थेँ क्या। म भयङ्कर प्रार्थना गरेँ भनेको होइन, कोही कोही बेला गर्थेँ, सधैँ त गर्दै थिएँ, त्यो मलाई माया लाग्थ्यो क्या। यसो बाइबल पढ्दै गर्दा है प्रभुले भिड गर्दै हेर्दा हेर्दा उहाँ टिटाउनु हुन्थ्यो अरे क्या भित्र, प्रभु मलाई त्यस्तै हेर्दै दिनुहोस् है, म आसनमा स्वार्थी भएको छु है, भिड देख्दा कतिजना मान्छे नरक बन्न जान्छ होला, कतिजनालाई दुर्व्यवहार होला, कतिजनालाई कतिवटा सङ्कष्ट होला, प्रभु ब्लेस गर्नुहोस्, त्यति भन्थेँ क्या, ब्लेस गर्नुहोस्। प्रियहरू, तपाईँले मलाई है परमेश्वरले जीवनदान दिनुभएको छ, हामीलाई अरूको लागि आशिष पुऱ्याउनु राखेको हामी हामीद्वारा प्रभुले अरूलाई आशिष पुऱ्याउन चाहनुहुन्छ। हामी के दिनु सक्छ भने प्रार्थना गर्न सक्छौँ है, पैसा त्यो खर्च नगरेर प्रभु ब्लेस गर्नुहोस्, आशिष दिनुहोस् भन्दा के हुन्छ, त्यो आशिषहरू लाग्छ। प्रभुले हामीलाई कालिम्पोङमा राख्नुभएको छ है, हामी कालिम्पोङलाई ब्लेस गर्नुपर्छ। धेरैचोटि हामी कतै कर्स मात्रै गर्छौँ, कर्स मात्रै गर्छौँ, प्रभु ब्लेस गर्नुहोस्, यो ठाउँमा धेरै है एउटा काम पाउँदैन मान्छेले, समस्या धेरै छ, र पनि प्रभु म तपाईँलाई यीशुको नाममा ब्लेस गर्छु। जब अभिषेक ब्लेस गर्छ नि ब्लेसिङ लाग्छ है, पक्का ब्लेसिङ लाग्छ, पक्का हो, सत्य कुरा। मैले भन्न चाहेको कुरा चाहिँ है, मानिसको पतन कसरी भयो त है, हावाले है फल खायो। वचनले भन्छ शैतानले कसो गर्यो अरे, यसो वचन पढौँ है, उत्पत्तिमा पढौँ न, 3:6 हेर्नुहोस् है। अनि जब स्त्रीले त्यस रुखको फललाई खानालाई असल र हेर्नमा रहरलाग्दो कसैलाई बुद्धिमान बन्नलाई त्यो रुखको चाह गर्दा रहेछ भनेदेखि तब तिनले त्यसको रुख खाइन्। है, शैतानको फर्स्ट मान्छे एट्याक कस्तो भन्दा है, आँखाको अभिलाषा। हेर्नुहोस् है, त्यो दिन मान्छेले पाप गरेको कारणले गर्दा त्यसको नतिजा के भइरहेछ, अहिले संसार कस्तो भएको छ? हो, प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ, हामी नयाँ सृष्टि भएका छौँ, तर पापको हेर्नुहोस् न रिपल इफेक्ट। अघि पास्टरले भन्यो नि है, हलेले हलेले यसरी पढेर गएको क्या, रिपल आँखा थियो सट्ट ढुङ्गा छाल्दा चाहिँ त्यस्तै रिपल इफेक्ट है। त्यति बेला पाप गऱ्यो, त्यसको इफेक्ट अहिले हेर्नुहोस् त संसारमा कस्तो पाप हुन्छ, कसरी भयो भन्दा हेर्नुभयो अभिलाषा, लस्ट अफ the I यहाँबाट आयो, खानेकुरा खायो, फिजिकल के भयो, मान्छे पतन भयो। प्रिय, जब हामी परमेश्वर वचनले हेर्छ नि, हामी स्वर्गको कुरा हेर्छ। हामी परमेश्वर वचन जब पढ्छ नि, हामी परमेश्वरको वचन पढ्छ नि, तब के हुन्छ? बाइबलले भन्छ त वचन त हाम्रो त्यही आत्माको है ऐना अरे। ए म त यस्तो रहेछ प्रभु, मलाई क्षमा गर्नुहोस्, मैले यस्तो नगर्नु पर्ने रहेछ, प्रभु मलाई क्षमा गर्नुहोस्। बाइबल पढ्दै गर्दा यसो ए मलाई छिमेकीले आफूले जस्तै प्रेम गर्नुपर्छ, यस्तो रहेछ भन्ने आउँछ है, ए मैले गल्ती गर्दा रहेछ, त्यसले मलाई क्षमा गर्नुहोस्। वचन पढ्दै गर्दा लाग्छ, वचन जहिले पनि हामी राइट ट्र्याकमा लाग्नु हामीले डराउँछ। राइट ट्र्याकमा जब वचन पढ्दैन नि तब के हुन्छ, हामीलाई कस्तो हुन्छ अरे, शैतानको आक्रमण एकदमै सजिलोसँग हामी जान सक्छौँ है। वचन धेरै कुरा देखेका छौँ है। म न्यायकर्ताबाट एउटा पढ्नु है, न्यायकर्ता 18 अध्यायमा पढ्नुहोस् त है, हामी देख्छौँ एउटा घटना देख्छौँ क्या। दान वंशीले जब कुनै उनीहरूले है उनीहरूले देश अधिकार गरेको थिएन, खोज्दै खोज्दै जाँदै थियो, स्पाई पठाएको थियो। अब के गर्यो भने हेर्नुहोस् है, न्यायकर्ता 18:9 र 10 पढ्नुहोस् है। जब तिनीहरूले भने जानुहोस् तिनीहरू लडाइँ गर्नुहोस्, हामीले देखेको देश त्यो सुन्दर छ है। अनि 10 पद होइन, जब तपाईँ त्यहाँ पुग्नुहुन्छ तपाईँले एउटा विस्तृत एउटा खुला देशमा निष्फिक्रीसँग जीवन बिताइरहेका एउटा जातिलाई देख्नुहुनेछ। निष्फिक्री, फिक्र छैन। अनि के भन्छ अरे, परमेश्वरले यो जग्गा तपाईँलाई सुम्पिनु भएको छ, यो जग्गा जहाँ पृथ्वी पाइने कुनै थोका छैन है। अनि त्यो यो कस्तो छ भने, कस्तो थियो भने हेर्नुहोस् है, है 7 पद भन्छ, यी पाँचैजना आफ्नो बाटो लाग्यो, देश आइपुगे। तिनीहरूले त्यहाँका बासिन्दा सिदोनीहरू चाहिँ सन्तान निष्फिक्र भए। तिनीहरूले देशलाई अधिकार राख्ने कुनै वंश राजा बिनाका निष्फिक्रीसँग जीवन बिताइरहेका थिए। तिनीहरू सिदोनदेखि धेरै टाढा थिए र अरामीहरूसित तिनीहरू सम्पर्क थिएन। उनीहरूको राजा पनि थिएन, सम्पर्क थिएन। यदि कस्तो भन्दा नयाँ नियममा हेर्दा चर्चको अथोरिटी नबस्ने, सङ्गतिदेखि टाढो, सङ्गतिमा नआउने, डेन्जर हुन्छ है। हामी भेडाहरू हो, जब भेडा नि बगलबाट निस्किँदा त्यति बेला के हुन्छ बाँसले खान्छ, एट्याक गर्छ, ग्रुपमा खाँदैन। सत्य कुरो हो यो। हेर्नुहोस् है, चर्चमा सङ्गतिमा आउनु, वचनमा लाग्नु एकदमै बिब्लिकल हो। जब हामी भयो यसरी लापरवाही गर्छौँ भने त्यो प्राइम टार्गेट हुन्छ हामी, सिम्पल हो है। के भन्छ, राजा छैन, कजना हुन्छ नि, कसो अधीनमा बस्दैन है, पास्टरलाई नसोधी आफ्नै सेवा गर्छ। प्रिय र चर्चको पनि एउटा अथोरिटी छ, परमेश्वरले राख्नु भएको मण्डलीमा पास्टर गुरुजनहरू हुन्छ, एल्डर बाबुहरू अधीनमा बस्नुपर्छ पक्का। आज धेरैवटा सेवकाई छ, पास्टरको अधीनमा बस्दा आफै गर्छ, त्यस्तो होसियार बस्नुहोस्। हेर्नुहोस् है, अब यहाँ देवरा देख्नु है, पास्टरको बाउलाई प्रार्थना गरेर उहाँको है श्रीमतीको है साली चाहिँ गङ्गाटी घरमा जानुभयो, अनि उहाँले रिपोर्ट दिनुहुन्छ। यो चाहिँ बिब्लिकल हो। आज कतिवटा सेवका हुन्छ, पास्टरलाई थाहा हुँदैन, आफै कहाँ कहाँ डङ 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 गर्छ, फ्रिल्यान्स मिनिस्ट्री हुँदैन। यहाँ हेर्नुहोस्, उनीहरू सम्पर्क थिएन अरे, कसैको अधीनमा बस्दैन है। म त कसै टेर्दैन, प्रभु बस्छ डाइरेक्ट बस्छ, रङ हो। हामी चर्चको अधीन बस्नुपर्छ, एकता चाहिन्छ। दाउद पनि झन्डै मऱ्यो, हेर्नुहोस् है, दाउद झन्डै मऱ्यो, त्यस्तो वीर मान्छे झन्डै मारिसकेको थियो। अभिषेक को थियो, उसकै बडाको छोरा थियो। हेर्नुहोस्, हामीले चर्च चाहिन्छ, सङ्गति चाहिन्छ, एकतासँग प्रार्थना चाहिन्छ। ए बाबु गरिहाल्छ, मलाई कसरी चाहिँदैन होइन, हामी चाहिन्छ। यहाँ देख्नु हामी सिम्पल एउटा हामी देख्छौँ नयाँ इक्जाम्पल। यस कारण मैले भन्न चाहेको थिएँ के भन्दा चाहिँ है, प्रभुलाई हाम्रो जीवनमा काम गर्नु दिउँ। हामी देख्छौँ है, धेरैवटा कुरा देख्छौँ। सिम्पल कुरा त हामीले परमेश्वर आज्ञालाई, परमेश्वरको है वचनलाई हामी सिरोपर गर्नु। हामी थुप्रो वचन छ है, यहोशू 1:8 भन्दछ, दिनरात उहाँको परमेश्वरको वचन मनन गरेर, ध्यान गरेर दिनरात। प्रियहरू, जब हामी यसरी यात्रामा हुन्छौँ, बसिरहेको हुन्छौँ, तब हामी के सोच्छौँ? के हामी परमेश्वरको वचनलाई मनन गर्छौँ? प्रभु तपाईँले भन्नुभयो यो चाहिँ यस्तो भनेको हुन्छ, त्यो सोच्छौँ कि हामी अरू कुरा फ्यान्टासी गर्छौँ? हेर्नुहोस् है, एट्याक यहाँ आउँछ है, एट्याक यहाँ छ है, कहाँ आउँछ? यहाँ आउँछ एट्याक। हामी देख्छौँ दोस्रो कोरिन्थी 10:3, 10:3 नै, दोस्रो कोरिन्थी 10:3 छ नि है। अब सबैलाई थाहा भएको कुरा म पढाएर तपाईँलाई भन्छु है। किल्ला भन्छ चाहिँ दोस्रो कोरिन्थी 10मा हेर्नुहोस् है, 4 पदमा है, 3 पद, किनकि हामी शरीर अनुसार चल्छौँ तापनि शरीरसँग लडाइँ गर्दैनौँ, किनकि हाम्रो युद्धको हतियार शारीरिक हतियार होइन, तर किल्लाहरू भत्काउन सक्छन् जो परमेश्वरको सामने शक्तिमान छन्। परमेश्वरको ज्ञानको विरुद्धमा हुने हरेक कल्पना र हरेक उच्च कुरालाई हामी खण्डन गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा मान्नलाई अधीन गर्छौँ। आमेन। यो त किल्ला भन्छ, यसलाई चाहिँ किल्ला त के हुन्छ अरे? भत्काउँछ है, दुष्टता चाहिँ भगाउँछ। सिम्पल कुरा।
डेमन्स चाहिँ कास्ट डाउन है, कास्ट आउट हुन्छ। यसले यति किल्ला चाहिँ कास्ट डाउन हुन्छ, बङ्ग भत्किन्छ, बङ्ग भत्किन्छ, सिधा भत्किन्छ, बङ्ग। यो चाहिँ भत्काउन टाइम लाग्छ। प्रियहरू, आज मान्छेको समस्या केमा छ भने थिङ्किङ प्रोसेसमा है। भनिन्छ एउटा कुनै एउटा मान्छेलाई नि एउटा झुट कुरा नि सानैदेखि के है, सेतोलाई कालो हो कालो भने भन्यो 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 भनिरह्यो, लास्ट यस्तो समय आउँछ अरे कि उसले त्यही पत्याउँछ अरे। हेर्नुहोस् है, बुझ्नुहुन्छ मेरो कुरा, मैले के भन्दैछु? कुनै झुट कुरा नि मेरो बाजेले बोजूले सात पुस्तादेखि नै पत्याउँदै आएको छ भने नि लास्टमा यस्तो हुन्छ अरे कि यो यही ठिक हो, यही ठिक हो। हेर्नुहोस् है, अब कतिवटा मान्छेले है, म त एउटा विशेष धर्म मान्छेले मान्छे मार्दा उनीहरूले त स्वर्ग जान्छ अरे क्या। किन भन्दा चाहिँ त्यो चाहिँ परमेश्वरको वचनदेखि चाहिँ बाहिर छ होइन, त्यो चाहिँ पुस्ता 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 आएको, त्यो चाहिँ एउटा स्ट्रङ होल्ड हो, स्ट्रङ होल्ड हो, स्ट्रङ होल्ड हो, किल्ला। त्यसलाई भत्काउनु कसरी सक्छ भने परमेश्वरको वचनमा सक्छ। आमेन। परमेश्वरको वचन बचाउनु सक्छ मान्छेले। जस्तै मान्छेले जब यो वचन पढ्छ के हुन्छ, रिफाइन हुन्छ। ए यस्तो वचन यस्तो लेखेको छ, वचन है होइन, हामीले गरेको यो सामाजिक कतिवटा ठिक छ, कतिवटा ठिक छैन। कसले भन्छ? परमेश्वरको जिउँदो वचन। आमेन। परमेश्वरले बोल्छ, म त जीवन आत्मा हुँ। परमेश्वर वचन जीवन, लाइफ, स्पिरिट हो। परमेश्वर आत्मा जब बोल्नुहुन्छ तब काम गर्नुहुन्छ, काम गर्नुहुन्छ। त्यसो कारण सिम्पल कुरा, हामी परमेश्वर वचन एकदमै ध्यान दिनुपर्छ। याकुब 4:7 अनुसार चाहिँ हामीले परमेश्वरको अधीनमा बस्नुपर्छ, त्यसपछि दुष्टलाई विरोध गर्नुपर्छ। धेरैचोटि कस्तो हुन्छ, हामी अधीनमा बस्दैनौँ, अधीनमा बस्छ आफै लडाइँ गर्छौँ। के हुन्छ, विरोध राम्रो हुँदैन। किनकि एकपल्ट एकजना व्यक्ति दुष्ट आत्मा निकाल्न जाँदा हाम्रो आमाले भन्नुहुन्थ्यो नि, गएछ कि उसलाई शैतानले पताएर तँ त हिजोको अन्डा आजको चिना हो भनेर नेम केयर तर पास्टर जब तर आउँदै गर्दा अब जय बेला आउँछ, यसले मलाई यसले प्रार्थना गर्छ म बोल्छ, यसले मलाई प्रार्थना गर्दा बोल्छ, दुष्ट आत्मा काम हेरे। प्रियहरू, जब हामी प्रार्थना गर्छौँ नि हामी बलियो हुन्छ। आमेन। गुप्तमा हामी जित्छ, लडाइँ जित्छ, यो सोमेन चाहिँ भएन। प्रियहरू, जब हामी प्रार्थना गर्छौँ परमेश्वर अधीन बस्छन्, परमेश्वर अधीन बस्छन् के हो? परमेश्वर वचनमा सिरोपर गर्नु हो, परमेश्वर अभिषेक लिनु, त्यसपछि हामी लडाइँ गर्छौँ। रोमी 12:2 अनुसार चाहिँ हामीले कस्तो हुन्छ भने संसारिक कुरा त्यागेर है, संसारिक कुरा त्यागेर है हामीले मनको परिवर्तन भयो, नयाँ हो, रिन्यू रिन्यू रिन्यू। धेरैचोटि हामी प्रभु पायो भन्छौँ, पुरानो कुरा छँदैछ, किन भन्दा मनमा परिवर्तन हुँदैन। हामी काम गरिदिनुपर्छ, यहाँ परिवर्तन हुनु, परिवर्तन हुनु टाइम लाग्छ। त्यही कारण हामी चर्च आउनुपर्छ, सँगै डेली बाइबल पढ्नुपर्छ, डेली बाइबल पढ्नुपर्छ है। मैले एउटा चर्चमा मलाई युट्युबमा बोलाएको थियो, है युवाहरूको सङ्गतिमा। म भने कि भाइ बहिनीहरू, म तपाईँहरूलाई बेसी समय लिन चाहदिनँ है, तपाईँहरूको धेरै प्रोग्राम रहेछ, के गरेछ, म सानो 10-5 मिनट बोल्छु। किनभने मैले प्रचार गर्दा चाहिँ खुसी हुन्छ है युथहरू, किन भन्दा म छोटो बोल्छु भने हाँसेँ क्या। त सिम्पल कुरा, तपाईँहरू बाइबल पढ्नु, प्रार्थना गर्नु, सँगै जानु, यो मतलब यो कुरा चाहिँ सिम्पल, दिनमा एक च्याप्टर बाइबल पढ्नुहोस्, एकछिन हामी प्रार्थना गर्नु, यो त कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू, यो त नेग्लेक्ट नगर्नुहोस्। सिम्पल यही म्यासेज हो भने सकाइदिएँ। सिम्पल म्यासेज, सिम्पल म्यासेज लो भने खुसी भयो। अनि बाबाले एकजना एल्डरहरू भन्नुभयो है, भाइ तपाईँले एकदम राम्रो गर्नुभयो है। मैले भन्न चाहेको चाहिँ हामी प्रार्थनामा सधैँ नै हामी स्थिर हुनु। एफिसी 6:18 भन्छ, हामी सबैलाई थाहा छ यो पद। मलाई है वचन पढ्दा एकदमै एउटा जब प्रार्थना गर्नु, जब मण्डलीमा प्रार्थना हुन्छ, व्यक्तिगत प्रार्थना हुन्छ, मलाई वचन एकदम प्रभु हामीसँग बोल्नुहुन्छ। यहाँ आत्मिक खाता उसले लेखेको छ, यहाँ भनेको छ 6:18 सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनको निम्ति सतर्क भएर खुरन्दा र बिन्ती गर। आमेन। यहाँ चाहिँ सतर्कहरू ल्याएको छ है, सतर्क। एउटा कसैले भनेको छ कि एउटा म्याच्योर प्रफेट के एकदमै प्रभुको नजिक जाने मान्छेले नि, म्याच्योर प्रफेट हुन्छ, एकदमै प्रभुको उपस्थितिमा बस्छ नि, जब ऊ कुनै ठाउँमा जान्छ, सहर जान्छ, उसले प्रार्थना गर्दा पनि त्यो मतलब मैले भन्न चाहेको थिएँ, आत्मिक वातावरण थाहा पाइहाल्छ अरे। बुझ्नुहुन्छ मैले के भन्दैछु? चर्चको अवस्था कस्तो छ, कति प्रार्थना थाहा पाउँछ अरे। के हो है, रमित चर्च हो कि के लडाइँ गर्ने चर्च हो, थाहा पाइहाल्छ अरे। हेर्नुहोस् है, मैले के यसलाई अलिकति तपाईँले बुझ्नुहुन्छ, एउटा एकदमै प्रभुको उपस्थितिमा बस्ने मान्छे, धेरै प्रार्थना उपवास गरेर प्रार्थना गर्ने मान्छे कुनै सहरमा आएर प्रार्थना गर्दा गर्दै थाहा पाउँछ अरे। डेलबुन्डले धेरै आत्मा है बचाउनु भयो, प्रभुले एकदमै एउटा शक्तिशाली काम गर्नुभयो। तर एउटा थाहा छ, एकजना व्यक्ति फादर नास भन्ने व्यक्ति क्या एक महिना अगाडि आएर त्यो डेल मुडी यस सहरमा आउँदैछ, त्यो मान्छे एक महिना अगाडि आएर प्रार्थना घोडा होटल बुक गरेर प्रार्थना गरेको गरे प्रार्थना गर्थ्यो अरे। त्यो मान्छेले भेट्यो, उसले प्रार्थना गरेर के हुन्थ्यो, वातावरण ठिक गर्थ्यो अरे। डेल मुडी प्रचार घरबाट हजारौँ मान्छे प्रभु हुन्थ्यो अरे। प्रियहरू हेर्नुहोस् है, यो लुकेको चाहिँ इम्पोर्टेन्ट छ। धेरैचोटि हामी प्रचार गर्न जान्छ, राम्रो कुरो हो, प्रचार गर्नु राम्रो, एकदम राम्रो कुरो, जान्नुपर्छ। तर हामी घोडामा कति प्रार्थना गर्छ, ब्याक छ, हामी ब्याकिङ कतिको प्रार्थना छ, त्यो पनि इम्पोर्टेन्ट हो। मैले है घरिघरि भन्छु त है, तपाईँलाई सबै तपाईँलाई थाहा छ त है, एकजना अमेरिकाको चाहिँ एउटा आर्मीको अफसर है, जब उनीहरूले कहाँ अरे जर्मनीमा गएछ, अमेरिकन ट्रुप्सहरू धेरै ठाउँमा छ नि है, जर्मनीमा छ, साउदी अरेबियामा छ, फिलिपिन्समा छ, ताइवानमा छ है, कोरियामा छ, ट्रान्सफर भइबस्छ। त्यो मान्छेले पुरा प्रचार गरेर केटाहरूलाई क्या एकपालि पनि ग्रहण गरेन अरे। बाइबल ठटाठट जो जसले प्रचार गरेर एकदमै होइन प्रभु। त्यो युनिट सरेर गएर साउथ कोरिया गएछ। त्यही मान्छे त्यही केटाहरू हो, युनिट सर्यो सियोलमा गएछ। त्यहाँ पनि प्रचार गर्दा घोडा हृदय प्रचार गरेर प्रस्ताव गर्छ अरे, छक्कै परेर क्या, अरे म त्यही मान्छे हो, यही बाइबल लिएर प्रचार गर्थेँ, त्यहाँ के पनि भएन, यहाँ किन हुँदैछ? यो कुरा सोध्दै थिएँ। उहाँले पछिबाट चाहिँ युङ्गी चौकमा गएर क्या मुस्किलले भेटेर, युङ्गी चाहिँ ठुलो पास्टर हो, बल्ल बल्ल एपार्टमेन्ट पाएँ। पास्टर हो, म एउटा कुरा सोध्छु, म जर्मनीमा है यसरी प्रचार गर्थेँ हाम्रो यो केटाहरूलाई, एउटा प्रभुमा हेर्नु, यहाँ त किन भट्टा भट्टा हुँदैछ, पुरा जागृति भयो त। हाँसेँ पास्टर भयो, हाँसे क्या, सिम्पल। हाम्रो कोरियामा चाहिँ प्रार्थना गरेर वातावरण ठिक छ भनेर, जर्मनी त्यो छैन, सिम्पल कुरा, लाज है। प्रियहरू, आज मैले भन्न चाहेको जब हामी प्रार्थना गर्छौँ नि, हेर्नुहोस् है, प्रार्थनाको इम्प्याक्ट चाहिँ भयङ्कर हुन्छ। प्रार्थना खेर जाँदैन है। तपाईँहरूले गुप्तमा गएर प्रार्थना कसैले देख्छन्, तर के हुँदछ, सिंहहरू भालुहरू भन्दैछ। दाउद त सिंहहरू भालुहरू कसैले देखेन, फिजिकल लास्टमा गोलियत आउँदा आयो गोलियत, त्यति बेला उसले धेरै समय बिताउँथ्यो, उसले रमित हाल्दैन थियो। प्रिय, जब सिम्पल कुरा मेरो है तपाईँलाई भन्न चाहेको कुरादेखि के भन्दा है, जब हामी प्रार्थना गर्छौँ हामी शक्तिशाली हुन्छौँ। जब प्रार्थना गर्छौँ नि हाम्रो जीवनमा प्रभुले अचम्म काम गर्नुहुन्छ है। जब हामी सङ्गतिमा जान्छौँ प्रभुले काम गर्नुहुन्छ। यस कारण मैले भन्न चाहेको त है, हामी के भन्छ भने राइट माइन्डमा हुनुपर्छ। राइट माइन्ड एकदम ठिक मनको हुन्छ। मर्कुस 5:15 भन्छ। अन्त एउटा तीतस 1:8 भन्छ है, हामी एकदमै एउटा सोबर माइन्ड, एकदम भलाकुसारी माइन्ड हुनुपर्छ। माइन्डमा एट्याक हुन्छ है, धेरै एट्याक हुन्छ। हजुर, दोस्रो तिमोथी 1:8 भन्छ हामी चाहिँ एकदमै साउन्ड माइन्ड, एकदम असल माइन्डमा हुनुपर्छ। शैतानले कहाँ एट्याक गर्छ? माइन्डमा। ए त त यस्तो त त यस्तो त त यस्तो होइन। स्पिरिचुअल माइन्ड चाहिँ कस्तो हुन्छ अरे, आत्मिक मन कस्तो हुन्छ अरे, रोमी 8:6 भन्छ अरे, आत्मिक एउटा स्पिरिचुअल माइन्ड हुनुपर्छ। माइन्डको धेरै कसो लेखेको छ, धेरैचोटि अब चिन्ता फेरि माइन्ड गर्छ, चिन्ता फेरि मात्रै गर्छ, के खाउँ के लाउँ के जति त्योमा सोच्छ। लुका 12:29 भन्छ है, भत्केको माइन्ड पनि हुन्छ है। रोमी 1:28 एकदमै एउटा बिग्रेको माइन्ड है भन्छ। एउटा त कस्तो शारीरिक माइन्ड क्या, कारण पाप मात्रै गर्ने माइन्ड, रोमी 8:6 भन्छ। मैले भन्न चाहेको त कुरा चाहिँ एकजना प्रभु दासले भन्छ नि, तपाईँले घरमा साबुन किन्नुभयो अरे, घरमा लग्यो अरे, साबुनले के पनि काम गर्दैन। साबुनलाई त के हुनुपर्छ, हाम्रो जिउ हाम्रो यसो हात खुट्टामा दल्नुपर्छ, एप्लाई गर्नुपर्छ। त्यस्तै हो, वचन पढेर हुँदैन, वचन त एप्लाई गर्नुपर्छ, त्यति नै सफा हुन्छ। आमेन, सफा हुन्छ। साबुन मात्रै किनेर हुँदैन, साबुन त ताकमा राखेर के पनि फाइदा छैन, के पनि हुनेलाई के पनि छैन। साबुनले जब एप्लाई गर्छौ, पानी हाल्छ, तब त के हुन्छ, मैला निक्लिन्छ। सिम्पल कुरा त्यस्तै हो होइन। मैले भन्न चाहेको चाहिँ कारण मान्नु छ। यस कारण मैले चाहेको थिएँ, हाम्रो घरमा एक दिन पेन्टिङ गर्नु पर्थ्यो है, हाम्रो एलपी सरले चाहिँ बडो मिहिनेत गरेर सिलगढी दामी रङ किनेर ल्याइदिनु भयो है, उहाँले पेन्टर गर्नुभयो। त्यो किनेर ल्याएर मात्रै भएन नि, त्यसलाई के गर्नु पऱ्यो, यसरी लगाउनु पऱ्यो। अनि यस्तो दामी रङ ल्याइदिनु भयो कि उहाँले भन्नुहुन्थ्यो 10 वर्ष नल्याए मजाले, 10 वर्ष बेसी भयो। आमेन। त्यस्तै हो, त्यो एप्लाई गर्यो दामी रङ, त्यो दामी रङ थियो कि परमेश्वरको वचन। आमेन। परमेश्वरलाई मजाले खन्ती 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 हाल्नुपर्छ नि। पास्टर दुर्गा शिष्यले भन्छ नि, परमेश्वरको वचन चाहिँ ओखलीमा के गुन्द्रुक चेप्टाउँछ नि, त्यस्तै भएर हाल्नुपर्छ अरे। हाम्रो घरमा कोही कोही बेला हाम्रो आमाले बनाउँथ्यो, गुन्द्रुकको मजाले चेप्टाउँछ नि, त्यस्तै प्रकारले वचन हाल्नुपर्छ अरे क्या, मजाले काम गर्छ धेरै वर्ष। आमेन। प्रभुले हामी पनि यो सानो वचनमा हामी सबैलाई आशिष दिउँ।